अब अरू बाँकी अधिकांश अडियन्सले मेरो ऱ्यापको पाटोलाई बढी फोकस गर्नुभयो। अनि ओल्तीमा बाबा भएको हेर्दै फेरि त्यहाँ एक्चुअली क्यारेक्टर पनि म फ्रड भएको क्यारेक्टर छ क्या, यो बुझ्नु भएन फेरि कसैले होइन।
यता
पस्नै दिन्न कारण के हुन्छ भनेपछि यो एउटा म तपाईँलाई गोप्य कुरो भनिदिन्छु होइन, एकदम कान्छो छोरो कहाँमा पुल पुल्या मान्छे एकदम एकदम यो मटिया हाउसको चिया चाहिँ एकदम धेरै राम्रो रहेछ, मैले पिएँ एउटा त्यो चाहिँ
यहाँलाई स्पेसल लाग्यो। हजुर,
होइन। ओके, मटिया हाउसमा चियाको डिमान्ड व्यापक छ, त्यही भएर यत्रो ढाडो छ।
भन्नु होला, पकाउनु हुँदो हो।
ओ पोखिन्छ पोखिन्छ मेरो हातले।
अब यहाँ सेफको रिभ्यू आउँछ।
दाइलाई बिहान घरमा।
आहा, ल अति टेस्टी छ है, तर हल्का चिनीको मात्रा चाहिँ बढी।
घर छ दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रा लागि मुटुभरि।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज मैले एक यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछु कि युवा पुस्तामा निकै नै रुचाइएका ऱ्यापर हुनुहुन्छ, गायक हुनुहुन्छ, निकै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ मिस्टर आरजे। 100वटा भन्दा बढी गीतमा उहाँको ऱ्याप हामी सुन्न सक्छौँ, त्यो पनि हिट नम्बरहरू, र 300 भन्दा बढी गीतमा आफ्नो चाहिँ सृजना दिइसक्नुभएका गायक, ऱ्यापर, अनि त्यस्तै गरी शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, मल्टी ट्यालेन्टेड मिस्टर आरजे आज हामीसँग हुनुहुन्छ। उहाँले तपाईँहरूलाई आज चाहिँ कुराकानी मात्रै होइन, चिया, उहाँलाई मैले सोधेको थिएँ तपाईँलाई के के आउँछ किचनको भन्दा उहाँले मलाई मात्रै चियादेखि बाहेक अरू केही आउँदैन, घरको कान्छो छोरो परे भनेर कुरा गर्नुभएको थियो। सो उहाँले हामीलाई चिया पनि पकाउन सिकाउनु हुनेछ, चिया पनि टेस्ट गर्नेछौँ आज मटिया हाउसमा मिस्टर आरजेले कसरी चिया पकाउनु हुनेछ अनि त्यो चिया कस्तो भयो भनेर, र साङ्गीतिक कुराकानी पनि गर्नेछौँ। उहाँलाई स्वागत गरिहालौँ लेटेस्ट नेपालमा। मिस्टर आरजेजी, यहाँलाई स्वागत छ।
Thank you so much. नमस्कार सबै दर्शक श्रोता महानुभावहरूमा, म राजेन्द्र भट्ट, यहाँ मिस्टर आरजे।
आरजे गीतै नामै काफी छ।
हजुर,
सोच्नु भएको थियो ऱ्यापबाट यति धेरै दर्शकको मनमा बस्न सक्छु भनेर कुनै दिन?
ऱ्यापबाट त सोचे होइन, तर म्युजिकबाट चाहिँ एक दिन चाहिँ केही न केही गर्छु भन्ने चाहिँ थियो, त्यो सो अहिले भइरहेछ।
है, नसोचेको हुँदो रहेछ है लाइफमा।
यो लाइफ अब काम गर्दै जाँदाखेरि अब कुन मोड लिन्छ लाइफले थाहा हुँदैन आफूलाई होइन, त्यो सो मसँग पनि त्यही भइरह। हजुर
यहाँको धेरै हिट नम्बरहरू छ होइन, अब सुनाउन भन्थेँ यहाँ यति धेरै, हामी किनभने रेस्टुरेन्टमा छौँ, त्यही पनि चिया पकाउने मोडमा छौँ।
हजुर हजुर,
यहाँलाई मिस्टर आरजेको कुनै पनि गीत मनपर्छ भने युट्युबमा चाहिँ राजेन्द्र भट्ट अथवा मिस्टर आरजे गर्नुभयो भने मजाले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
मिस्टर आरजे सबै देखिन्छ एकदम।
के छ त अब आगामी योजनाहरू चाहिँ अधिकांश दर्शकको मनमा बसिसक्नु भएको छ ऱ्यापर भनेर, अब अर्को कुनै खाले गीत गर्न मन छ कि छैन राजेन्द्रजीलाई?
हजुर, कामहरू भइरहेछ, म्युजिक भिडियोहरू कामहरू थुप्रो छ होइन, दुई चारवटा फिल्मको कामहरू पनि छ, अनि त्यही हो, सधैँ अब गीत सङ्गीतकै कामहरू भइरहेकै हुन्छ। यही छ अब निरन्तर अब 25सम्म पनि मन परेको पेसा, मन परेको काम यही हो, यही गर्न पाइराखौँ भनेर जस्तो लाग्छ। त्यही हो।
सङ्गीत क्षेत्रको अहिलेको अवस्था कस्तो छ?
नाजुक त अब धेरै नै नाजुक हो होइन, मान्छेलाई अब सस्टेन हुन एकदमै धेरै गाह्रो छ। तर तपाईँ एक स्थानमा पुगिसकेपछि थोरै सहज चाहिँ हुन्छ, तर त्यो सिक्योर चाहिँ फेरि हुँदैन,
जिन्दगीमा सङ्घर्ष जहिले पनि रहिरहन्छ, मात्रै सङ्घर्षको स्वरूपहरू फेरिने हो होइन।
बस तरिकाहरू चाहिँ परिवर्तन भइरहन्छ।
एउटा सुदूरपश्चिमको ठिटो एक्सपेक्टेसन धेरैको देउडा नै हुन्छ, देउडा चाहिँ किन नगाउनु भएको?
हजुर हजुर, मैले गएको छु, देउडा नि गरेको छु होइन, तर त्यो यस्तो हुँदो रहेछ क्या, अब मान्छेले कुन कुरालाई नोटिस गर्यो भन्ने कुरो हो। अब अरू बाँकी अधिकांश अडियन्सले मेरो ऱ्यापको पाटोलाई बढी फोकस गर्नुभयो, चिन्नुभयो, त्यहाँ त्यसलाई बढी नोटिस गर्नुभयो होइन। र मैले सबै टाइपको गीतहरू गरेको हो, मैले तिजको गीत पनि गरेको छु, मैले लोकदोहोरी पनि गरेको छु, पपहरू पनि गरेको छु, फिल्मको पनि गरेको छु, देउडा पनि गरेको छु, आधुनिक गरेको छु, ऱ्याप पनि गरेको छु, तर नोटिस चाहिँ ऱ्याप हो।
नोटिस मात्रै ऱ्याप भएको, तर सबै खाले गीत चाहिँ गर्नुभएको छ मिस्टर आरजेले होइन।
हो एकदम। हजुर हजुर,
ओके, अब रेस्टुरेन्ट जाँदाखेरि नर्मल्ली मेन्यु हेर्दाखेरि यही भन्ने खाना यहाँको स्पेसल छ कि अथवा मुड अनुसार फरक पर्छ?
म खासै खानामा कस्तो छु भने म त्यति धेरै चुजी पनि छैन, र फेरि म नर्मल खाना चाहिन्छ। कहिले पनि रेस्टुरेन्ट जाँदाखेरि म प्रायः त्यो अरू चिजहरू त्यस्तो के हुन्छ नि भेराइटी त्यस्तो खोज्दिनँ। मलाई खासमा खाना सम्बन्धी त्यति धेरै नलेज पनि छैन, म फुडी होइन, सिधा कुरो भन्ने हो भने सिधा एउटा एन्सरमा चाहिँ म फुडी होइन।
फुडी होइन।
मलाई नर्मल खाना चाहिन्छ। बिहान चाहिँ मलाई सधैँ रोटी चाहिन्छ, रोटी तरकारी भए पुग्छ। अनि खाना त्यसपछि साँझतिर प्रायः म रोटी नै खान रुचाउँछु होइन, हाम्रो उताको कल्चर अनुसार त्यही हो। अब रेस्टुरेन्ट प्रायः छिर्यो भने मलाई मोमोभन्दा बेसी अरू चाहिँ खासै केही खाँदिनँ।
र अधिकांश व्यक्तिहरू चाहिँ डिफ्रेन्ट फुड टेस्ट गर्न चाहन्छन् क्या, फुडी नभए तापनि, तर यहाँलाई चाहिँ मोमो नै स्पेसल लाग्छ।
त्यति लाग्छ, अरू खासै म टेस्ट नै गर्दिनँ क्या। अब पहिला मलाई यसो हुन्छ विदेश प्रोग्रामहरूतिर जाँदाखेरि अब यहाँदेखि बाहिर गयो भने टेन्सन लाग्छ क्या, ला खाने चाहिँ के होला त्यो टेस्ट नै मन नपर्ने क्या, म त्यो टेस्ट लिनै नरुचाउने टाइपको।
मोमोदेखि बाहेक केही पनि मन पर्दैन।
अरू खासै त्यस्तो चिजहरू मलाई भन्दा म मासु त्यो पनि त्यति धेरै खाँदिनँ, त्यति धेरै चिकन मोमो खान्छु, फेरि बफ सफ चाहिँ खाँदिनँ होइन, त्यति हो मैले खाने भने।
कुन मोमो? कुन मोमो? मटिया हाउसमा चाहिँ यहाँले के के फुड टेस्ट गर्नुभएको छ?
मैले माछा खान्छु, सबभन्दा मिठो छ पोलेको चाहिँ माछा एकदम मिठो छ। अनि अर्को एउटा मिठो चाहिँ त्यो मकैको के छ यहाँ, कुचेको, यस, त्यो चाहिँ एकदम अझ मलाई मिठो लाग्छ।
ए मकै, कोचेको मकै, कुचेको मकै
मोटी हाउसमा प्रायः म यता आइरहन्छु।
हो। ओके, अब हामी तपाईँले कसरी चिया पकाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ चेक गर्दै तपाईँले पकाएको चिया खानको लागि पस्दैछौँ हामी मटिया हाउसको किचनमा।
हजुर एकदम।
तपाईँ सेकुवा बनाउन सक्नु
म केही बनाउनु सक्दिनँ
तपाईँले बनाउनुहुन्छ भनेर त्यो राखिरहेको
यार, त्यस्तो अलिक सिर्जना आउँदैछ, कसले बनाउला पनि।
सिर्जना आउँदैछिन्। त्यसो भए तपाईँ के बनाउन चाहनुहुन्छ?
म चिया बनाउँछु, म चिया मात्रै बनाउनु आउँछ, अरू केही बनाउनु आउँदैन।
चिया मात्रै हो? ऱ्याप, चिया र ऱ्याप। तपाईँ अरू केही चिज बनाउनै आउँदैन?
अब म केही चिज बनाउनु आउँदैन। म चिया पनि किन बनाउनु आउँछ भने चाहिँ म बिहान उठ्ने बित्तिकै भाइहरू उठ्या हुँदैन होइन,
ऱ्याप। ए यहाँ मटिया हाउसमा कि घरमा?
घरमा भने चाहिँ बिहान उठ्ने बित्तिकै भाइहरू उठ्या हुँदैन होइन, चिया त पिउनु खोज्छ।
ए ओके ओके।
त्यो हुनाले आफै बिहान उठेर यसो भाँडा स्याँडा लिएर त्यो पकाउने आएको यति आउँछ मलाई, अरू केही
ए भनेपछि बिहान उठ्ने मान्छे हो भने चिया पनि बनाउन आउँदैन मिस्टर आरजेलाई।
म त्यति हो।
ओके, मिस्टर आरजे यानि कि आरजे बाबा भनेर पनि एकचोटि बहुत चर्चित हुनुहुन्थ्यो। अनि त्यो आरजे बाबा भनेर चिनिरहँदाखेरि चाहिँ हिट भइरहँदाखेरि तपाईँलाई ल न मेरो चाहिँ जोखाना हेरिदिनु पऱ्यो, हात हेरिदिनु पऱ्यो भनेर कतिको आयो मान्छेहरू?
साथीभाइले जिस्काउने हो होइन, त्यो नर्मली त्यो एउटा हुम चल्छ होइन, हुम चलेको बेला चाहिँ अब भनिदिइहाल्थ्यो, जिस्काउनु भए पनि भनिदिइहाल्थ्यो मान्छेले। एक जुन ताका चाहिँ भन्थ्यो ल बाबा मेरो हात हेरिदिनु पऱ्यो भन्ने होइन,
कसैको हेरी त दिनु भएन?
अनि ओरिजिनल बाबा भएको हेर्थ्यो फेरि त्यहाँ एक्चुली क्यारेक्टर पनि म फ्रड बाबाको क्यारेक्टर छ क्या, यो बुझ्नु भएन फेरि कसैले होइन।
यस्तो जिस्काएर ओ मैले बुझेको छु प्लटै हो भनेर।
एक्चुली त्यहाँ म बाबा नै फ्रड चाहिँ त्यसको सिक्वेलमा देखिन्छ, अब अर्को आउँछ होला त्यसको सिक्वेल होइन, त्यहाँ चाहिँ म एक्चुली फ्रड नै हो क्या त्यो देखाएको, मान्छेले झट्ट बुझ्दैन त्यसरी।
ओके, अब के बनाउने त? हामी चाहिँ मटिया हाउसको किचनमा पसिसकेको छौँ होइन।
हजुर हजुर,
तपाईँ नर्मली तपाईँ आफ्नो घरको किचनमा कहिल्यै पस्नु भएको छ कि छैन उता गाउँतिर?
गाउँतिर प्रायः पस्न दिन्नन्। किन
दिन्नन् कि पस्दिनँ?
पस्नै दिन्नन्? कारण के हुन्छ भनेपछि एउटा म तपाईँलाई गोप्य कुरो भनिदिन्छु। हाम्रो गाउँतिर कस्तो हुन्छ कि अब मम्मीले खाना बनाउनुहुन्छ हो, हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने चाहिँ घरको बुढो पाखा हुन्छ नि, उहाँले चाहिँ चुला खाने भन्ने प्रथा छ क्या एउटा होइन। उहाँले खाना बनाइरहँदाखेरि उहाँले खाना खान्जेलसम्म होइन, खानुन्जेलसम्म चाहिँ अर्को कसैले मान्छेले आएर छुनुहुन्न क्या, त्यहाँ अशुद्ध मानिन्छ त्यसलाई चाहिँ। त्यही भएर किचनमा त अब उहाँ खाना पाक्ने बेला त छिर्न दिन्नन् कसैले होइन।
उम्किने बहाना कस्तो राम्रो है।
बहाना होइन, यो ट्रुथ हो।
त्यो गरिन्छ त्यो।
हाम्रो सुदूरपश्चिमको कल्चरमा तपाईँले सोद्धा हुन्छ जसलाई पनि त्यो चुला खाने प्रथा हुन्छ क्या।
हजुर हजुर हजुर।
अब हाम्रो घरमा पनि त्यही हुन्छ, मम्मीले चुला खानुहुन्छ, त्यो पकाउन्जेल छुन मिल्ने होइन, त्यहाँ जान मिल्ने होइन, बाउन्ड्री हुन्छ होइन ट्याक्कै होइन, त्यो अब एरिया योभन्दा यता चाहिँ नआइज है टाइप्स होइन। अनि उहाँले खाना खाइसकेपछि अनि बल्ल चाहिँ हामी त्यहाँ छुन मिल्छ कि, त्यस्तो हुन्छ। त्यही भएर पस्न दिँदैन
त्यस्तो कुरा हुन्छ होइन। त्यही भएर घरमा चाहिँ अहिलेसम्म केही बनाउनु भएको छैन तपाईँको?
छैन। एकदम कान्छो छोरो कहाँ म फुल फुल्ल्या मान्छे।
ओके, तपाईँको गीत सुनेर तपाईँको मम्मीले चाहिँ के भन्नुहुन्छ? ऱ्याप सुनेर छोरा लोकदोहोरी पनि गाएसवाला कुरा आउँछ कि आउँदैन?
लोकदोहोरी भन्दा नि उहाँलाई चाहिँ देउडा गाए हुन्थ्यो जस्तो लाग्छ होइन, किनकि उहाँ चाहिँ अब देउडा सुन्ने मान्छे, सुदूरपश्चिमको मान्छे।
ए हजुर।
पहिलो कुरो त उहाँलाई के गीत गायो मतलब छैन होइन, त्यसमा पनि ए अब ऱ्याप गर्दाखेरि चाहिँ यो के हो थाहै छैन होइन, बस यति थाहा छ कि अँ मेरो छोराको गीत चाहिँ सुनिरहेछन् मान्छेले भने त्यति चाहिँ मात्र थाहा छ होइन। त्यही भएर त्यस्तो अहिलेसम्म डिमान्ड मम्मीको त्यस्तो केही पनि थिएन।
कुनै गीत याद छ तपाईँको मम्मीलाई तपाईँले गाउनु भएको?
मम्मीलाई सायद थाहा छैन होला यो, किनकि उहाँ गीतै सुन्नुहुन्न, मतलबै हुँदैन।
ऱ्याप चाहिँ सुन्नुहुन्न, देउडा भए सुन्नुहुन्थ्यो।
त्यो पनि पहिला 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 त्यसो सुन्नुहुन्थ्यो होइन। अब पहिला क्यासेटको जमानामा धेरै नै बज्थ्यो, हाम्रो घरमा टेप थियो होइन, धेरै नै बस्थ्यो भने त्यतिखेर सुन्नुहुन्थ्यो। त्यसपछि अब त्यही त अब खासै मतलब हुँदैन अब बिहे पाएको मान्छेलाई होइन।
अहिले चाहिँ तपाईँको गीत सुन्नुहुन्न, जे भए पनि छोरो गाएको हो, गीत गाइरहेछ, मान्छेले मिस्टर आरजे भनेर मिस्टर आरजेका गीतहरू सुनिरहेका छन् भन्ने कुरो चाहिँ थाहा छ मम्मीलाई।
यो बिरयानी लगाइदेऊ त
त्यति कुरो चाहिँ अब मजाले थाहा छ मलाई। बेला बेला यताउता जाँदाखेरि पनि अरूले भन्दो रहेछ होइन, तपाईँको छोरा त चाहिँ गीत गाउँदो रहेछ होइन, यो टाइप्सको।
मैले किन यहाँ मम्मीको कुरा जोडिरहेको छु भने किचन भन्ने बित्तिकै स्पेसली आमा नै सम्झिन्छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी किचनभित्र भएको कारणले गर्दाखेरि मम्मीको कुरा बढी गरिरहेको छु
आमा नै सम्झिन्छ।
तातो, यसो धनियाँ हाल्नु,
मैले। तपाईँको मम्मीले सबैभन्दा मिठो पकाउने, हुन त सबै मिठो लाग्छ, तर हुन्छ नि हरेक पटक खाना खाँदाखेरि मम्मी भनेर सम्झिने खानेकुरा चाहिँ के हो?
धनियाँ हाल्नु।
हाम्रोमा चाहिँ यो माडा भन्ने हुन्छ क्या, तपाईँलाई थाहा छैन। हाम्रो त्यो सब लवजमा चाहिँ माडा भनेर भनिन्छ, सुदूरपश्चिमको लवजमा माडा।
सुदूरपश्चिममा। म सुदूरपूर्वको पऱ्यो, तपाईँ सुदूरपश्चिमको।
त्यो चाहिँ कस्तो हुन्छ माडा भनेर के को बन्छ कि त्यो चामलको पिठोको त्यसलाई घोल बनाएर अनि त्यो अनि रोटी टाइपले क्या तावामा।
हजुर। ए हजुर,
इन्डियामा चाहिँ त्यसलाई ढोसा भन्छन् के भन्छन् अहिले, यता पनि यता चटामरी भन्छन् क्या अब लाइक चटामरीमा अब सायद भनाइ फरक हो, त्यो चाहिँ सम्झिन्छु।
डोसा। ए हाम्रोतिर चाहिँ बाबर भन्छ, भनाइ फरक हो होइन।
हो पिठोको
चामलको पिठोको त्यो कराईमा तेल अथवा घिउ राखेर पकाउनुलाई हाम्रोतिर बाबर भन्छन्, तपाईँहरूकोतिर माडा भन्छन्, अर्कोतिर अर्कै भन्छन्।
पकाउनु हाम्रो त्यो माडा भन्छ। अर्कै
जे भए पनि हाम्रो नेपालीहरू साँच्चै नै यस्ता कुराहरूमा सम्पन्न छौँ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। अब के चाहिँ बनाएर हामीलाई चखाउनुहुन्छ आज मिस्टर आरजेले?
यस्तो आजले अब तपाईँलाई चिया बनाएर खुवाउँछ आज।
साँच्चै त्यहाँभन्दा बढी अरू सेकुवा खान मन छ खास।
औ मासु बिग्रियो भन्ने तनाव।
मटिया हाउसमा आइसकेपछि होइन, र यता सेफ दाइले भन्दै हुनुहुन्छ रेडिमेडै छ भनेर, अघि हजुरले बनाइसक्नु भयो हो?
हजुर हजुर, हामीले भर्खर तयारीमा हो।
तयारीमा छ। अब के बनाउनु लाग्दै हुनुहुन्थ्यो?
अब हामीले बिरयानी त बनाइसक्यौँ होइन, अब हामीले चियाको तयारीमा।
ए चियाको चिया हामीले अघि खाइसकेका छौँ है, चिया यहाँलाई स्पेसल लाग्यो।
एकदम एकदम यो मटिया हाउसको चिया चाहिँ एकदम धेरै राम्रो रहेछ। मैले फ्रीमा एउटा दिएँ
हजुर
होइन। अब यहाँ म पहिला पनि आइरहेको हो, अब मैले प्रायः आइरहने ठाउँ मटिया हाउस भनेको चाहिँ अब चिया यति धेरै मिठो छ कि अब यो छोडिदिनु कुरै म चाहिँ त्यो स्वाद दिन सक्छु सक्दिनँ भन्ने टेन्सन चाहिँ मलाई त्यो फेरि
कुरै छोडिदिनु। ओके, दिन सक्नुहुन्छ कि हुन्न त्यो चाहिँ हामीलाई टेस्ट गरेपछि थाहा पाउँछौँ।
एकदम।
ल अब मिस्टर आरजेले चिया पकाउन सुरु गर्दै हुनुहुन्छ।
हस्, हामी अब मटिया हाउसमा म चिया बनाउँदैछु है। यो ग्यास गर्मी धेरै छ, त्यसमा त हुर्ला मान्छेहरू।
गर्मी
ल लिनुहोस्।
पानी चाहियो सबभन्दा पहिला मलाई।
पानी, ए दुध, दुध
ए मलाई पानी चाहियो, मेरो फरक छ, मेरो फरक छ, म पानी हाल्छु सबभन्दा पहिला।
ए पानीबाट बनाउनु तपाईँले? ए ल ल ल ल ल, हुन्छ हुन्छ, तपाईँको स्टाइलै बनाउनुहोस्। ल पानी लिनुहोस्, दुध छ, सिजर यहाँ छ है, सबै यहाँ छ।
ओके पानी ए चिया मसला दुईजनालाई मात्र पकाउँछु मैले, मलाई अनि योजनाजीलाई।
हाम्रो विवशजीलाई नदिने?
दिवसजीलाई अलरेडी खाइरहनु भएको छ, म चलाउनु।
ल ल ल ल ल, यता हेर्नुहोस् है, तपाईँलाई चाहिने मेटेरियलहरू यहाँ छ।
Okay, thank you so much.
यो 2 कप चिया हो।
यो लगभग यसमा 3 बन्छ अब दुध थपेछु भने ट्याक्कै है। मजाले उम्लिन्छ एकछिन। यो हो दुध, म दुध हाल्छु थोरै। मलाई यहाँ योजनाजीले सघाइदिनुहुन्छ कि
यो कैँची कहाँ छ? समाइदिनुपर्छ?
पर्दैन?
पर्दैन। ए पर्फेक्ट।
ए म यहाँ थोरै दुध हाल्छु।
100मा कति दिनुपर्छ अब त्यो चाहिँ चिया चाखेर मात्रै दिने।
ओ योभन्दा धेरै चाहिँ नहालौँ होला,
3 कप भनेको 4 कप होला है।
4 कप भयो भने खाना पर्छ यहाँहरूले। अब यसरी अब तपाईँ यसलाई होल्ड गर्नुहोस् हो। यो चाहिँ नि यत्रो टाढो त हुन्थेन।
आरुवा धेरै पकाउनु पर्ने भएकोले गर्दा ठुलै डाडु छ।
ओके, मटिया हाउसमा चियाको डिमान्ड व्यापक छ, त्यही भएर यत्रो टाढो छ। अब त्यो सँगसँगै मलाई यहाँ स्पुन चाहियो, स्पुन चाहियो, चम्मच चाहियो।
स्पन्ज आउँदैछ आउँदैछ।
खासमा चम्चाहरू मलाई मन नपर्ने चिज हो,
चम्चाहरू नै पाउनु भयो यहाँले अब कुन।
तर एउटा मात्र चाहियो मलाई।
ओके
ओके, मैले पानी हालिसकेँ, पानीमा दुध हालिसकेँ होइन। अब म टक्क थोरै यति चाहिँ चियापत्ती हाल्छु हो।
चियापत्तीले कलरै दिन्न है त्यतिले।
यति
कलर
कलर दिन्न त्यतिले कुन चियापत्ती हो फेरि मलाई थाहा भएन, यो कुरा पनि थाहा भएन।
त्यो टोक्ला हो, टोक्ला।
त्यो टोक्ला प्रचार नगरिदेऊ न। अब चिनी पनि गयो, चिनी पनि हालिदिन्थ्यो। लगभग अब यो उम्लेपछि चिया मेरो रेडी हो। कुराकानी त्यति
मसला नहाल्ने चिया मसला।
चिया मसला उहाँको स्टाइलको ए अन्तिममा हो।
अन्तिममा अन्तिममा थोरै
ओके, मिस्टर आरजेले चिया मसला चाहिँ अन्तिममा थोरै मात्रै राख्छु भन्नुभएको छ।
थोरै थोरै टाइम लाग्ने हो यसलाई। बिस्तारै उम्लिँदैछ यहाँ मेरो चिया, तपाईँ हेर्न सक्नुहुन्छ है।
चिया पकाउँदा चाहिँ कहिले गीत गुनगुनाउनुहुन्छ कि हुन्न तपाईँ?
खासै त्यस्तो टाइम हेरेर आफ्नो गीत चाहिँ गुनगुनाउँदैन।
आफ्नो गीत चाहिँ सुनाउनु लाग्छ
टाइम हेरेर चाहिँ होइन, धेरै टाइम लाग्यो भने चाहिँ गीत गाइहाल्ने क्या।
अनि म चाहिँ छोडेर हिँडिहाल्छु नि त, समस्या त्यो।
चिकन बिरयानी
यो चाहिँ अहिले एकछिनमा राख्नुपर्छ
म चिया मसला चाहिँ
चिया मसला चाहिँ एकछिन एकछिन उम्लोस्
उम्लिँदैछ।
उम्लोस् एकछिन।
दिनमा कति कपसम्म चिया खानुहुन्छ?
चिया जान्छ 3-4 कपसम्म जति जान्छ।
मिल्क नै।
मिल्क नै हो, म पुरा कालो खाँदिनँ, गोरो मान्छे गोरो चिया खानु पऱ्यो नि। ओके, उम्लिँदैछ, लगभग उम्लिसक्यो। यति भइसकेपछि हामी थोरै चिया मसला नि हालिदिउँ हामीले है। अब यसलाई थोरै ब्यालेन्स गर्ने।
चिया पकाउँदा पकाउँदा एउटा ऱ्याप गीत गाउनु मिल्छ? चिया सम्बन्धी ऱ्याप बनाइरह अरे क्या।
चिया पोखेर भेट्ने।
चिया पोकेला भिडियो
चिया पोकेला किनकि उम्लिरहेको छ, मजाले यो हेर्नु सबै। त जुम गरेर हेर्न मिल्छ होला यहाँ। यहाँ हेर्नुहोस्,
उम्लिरहेछ, पोख्ला पोख्दैन,
पोख्दैन, त्यो म एक्सपर्ट छु, त्यो मामलामा एक्सपर्ट छु म। ओके,
उम्लिरहेछ उम्लिरहेछ।
हेर्नुहोस् मेरो यहाँ चिया मिठो मिठो होला जस्तो छ, मिठो होला जस्तो छ। भरे बिहान साह्रै मिठो भइदिने होइन, अनि उहाँ सेफलाई रिटायर गरिदिएर मलाई राख्दैन अरे।
अर्काको
म जागिर खाइदिने बेर छैन है सेफ सर।
ल हुन्छ हुन्छ।
जागिर लगिदिने काम चाहिँ गर्नु हुँदैन होला पक्कै पनि मिस्टर आरजेले।
ल राम्रो कलर दिइरहेको थियो फेरि।
कलर हेर्दै पकाउँदै हुनुहुन्छ।
कलर हेरेर थाहा पाउने हो नि त, मैले चिया पाएकै पाएन अन्त। अरू थोक त आइडिया पनि छैन नि। ओके, अब थोरै थोरै समयमा कि चिया रेडी हुन्छ यहाँ। ल हेर्नुहोस्, अलमोस्ट हाम्रो चिया अब रेडी छ।
पाक्यो चिया, पाक्यो, ग्यास बन्द भयो।
ग्यास बन्द हो, चिया पाक्यो है।
अब चिया ग्लासमा, यतापट्टि छ ग्लास,
मटिया हाउसमा माटोको भाँडा हेर्नुहोस्।
माटोको भाँडामा चिया। त्यो चिया तार्ने पनि ठुलो भन्नु होला, पोखाउनु हुँदो रहेछ हो।
ओ पोखिन्छ पोखिन्छ मेरो हातले।
ग्लास अलिकति सानो अनि त्यसपछि ऊ चाहिँ अलिक ग्लास के भन्छ चिया तार्ने चाहिँ ठुलो भएर पोख्या हो यो।
ओ
फेरि मिस्टर आरजेको ढङ्ग नभएको चाहिँ भन्न मिल्दैन यसमा, होइन त?
ढङ्ग नभएको होइन नि, ढङ्गै रहन्छ नि खासमा। ठ्याक्क 4 कप भयो, ट्याक्क भएर।
चार ट्याक्क।
अब चाहिँ कृपया पहिला तपाईँ चाख्नुहोस्।
आफै हजुर आफै चाख्नु, अघिको र अहिले कसो
हजुर हजुर पहिला चाख्नुहोस्, अहिलेकोमा के फरक छ पहिला चाख्नुहोस्। सेफ आउनुहोस् यता, यता तपाईँले पनि भन्नु पर्यो स्वादको बारेमा।
अलिक चिनी बढी भएछ।
चिनी बढी भयो होइन?
यो चाहिँ तपाईँलाई
Thank you so much.
तपाईँको
चिनी चाहिँ मलाई पनि बेसी नै भयो।
चिनी बेसी भएछ, बेसी भएछ।
अनि त्यसपछि अब 100मा कति दिने भन्ने कुरा चाहिँ म पनि दिन्छु, तपाईँ पनि दिनुहुन्छ, सेफले पनि दिनुहुन्छ, मात्रै टेस्ट गरेर। तर यहाँ सेफको अभाव हो,
सेपको अब यहाँनिर
एकछिन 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 है।
आइहाल्नु भयो। अघिको र अहिलेकोमा फरक चाहिँ चिनी बेसी हो।
हो, त्यति नै फरक जस्तो लाग्छ। चिनी अलि 3 हालेर चिनी बढी नै भएछ।
विवश चाहिँ के छ?
म रिभ्यू दिउँ यसमा।
रिभ्यू, उहाँको रिभ्यू आउँछ है अब।
पकाउने कुरामा दाइले जुन सुरुमा पानीमा उमालेर रङ हाल्नुभयो नि, त्यो राम्रो रङ आउने तरिका त्यो भयो होइन। तर दुधलाई पनि कि सेपरेटली उमालेर अनि सँगै हाल्यो भने चाहिँ अलिकति दुधको काँचो दुध बनाउँदैन क्या, जुन यहाँ गनाएको छ।
ए गना है,
अब यहाँ सेफको रिभ्यू आउँछ।
दाइलाई बिहान घरमा
आहा, ल अति टेस्टी छ है, तर हल्का चिनीको मात्रा चाहिँ बढी हो।
चिनी बढिहालेछु।
के छ उहाँलाई चाहिँ यो चिया सम्बन्धी सल्लाह सुझाव दिनु पर्दाखेरि उहाँले रिभ्यू दिनुभयो।
नै उहाँको तरिका पनि साह्रै राम्रो हो होइन, तर त्यो चिया पकाउने आइडियाहरू त्यसो त्यो अब सबैको फरक फरक हुन्छन् आइडियाहरू होइन।
हजुर।
खासमा
कसैले पहिला उमालेर पछि चिनी चियापत्तीहरू हाल्छन् उम्लिसकेपछि होइन, कसैले चाहिँ नउम्ले चाहिँ पहिले चाहिँ हाल्छन्। त्यही हो, आइडिया चाहिँ फरक फरक हुन्छ, तर स्वादिष्ट चाहिँ स्वादिष्ट छ।
thank you so much, thank you so much, धेरै धेरै धन्यवाद। यो खासमा यो तरिका चाहिँ हाम्रो पश्चिमको तरिका, मेरो घरको तरिका युज गरेँ। हाम्रो घरमा यसै पकाउँछ।
घर, अब घर भन्ने बित्तिकै हामीले चाहिँ घरको काम जान्नु पनि पर्छ। उहाँले जे सिक्नुभयो त्यही कुरा चाहिँ आज हामीलाई सिकाउनु भयो। यहाँले पनि मिस्टर आरजेले जस्तै चिया पकाएर खान चाहनुहुन्छ भने सबैभन्दा पहिला पानी, अनि त्यसपछि पानीमा दुध हाल्ने, अनि चिनी हाल्ने, अनि चियापत्ती हाल्ने, एकछिन उमाल्ने, अनि
त्यसपछि चियापत्ती हाल्ने, अनि त्यसपछि चिया मसला भए हाले हुन्छ, नभए नहाले हुन्छ।
त्यसै पनि मिठो हुन्छ चिया।
त्यसो मिठो हुन्छ। चिया हो, नर्मली चिया है।
यस्तो चिया सम्बन्धी चाहिँ गीत बनाउने मन छ कि छैन तपाईँलाई?
कुनै दिन होला नि यो गीत भन्ने कुरो चाहिँ फेरि कतिखेर के आउँछ थाहा हुँदैन क्या।
चुरोटको आइसक्यो, अब चियाको आउनु
चुरोटको आइसक्यो,
ए चुरोटको आइसक्यो नि त होइन, चुरोटको आइसक्यो।
बाँकी
अब तपाईँले
चियाको आउला नि त।
चियाको,
100वटा भन्दा बढी गीतमा ऱ्याप हानिसक्नु भएको छ,
त्यसमा 30 भन्दा बेसी रसिया गीत होला नि।
अब चियाको गीत नआउने?
अब चियाको पनि बनाउनु पर्यो, साँच्चै बनाउनु पर्यो क्या।
चियाको आउन सक्छ, आउन सक्छ।
ओके, हामीले यो उहाँले बनाउनु भएको चिया खाइसकेका छौँ, यसको रिभ्यू पनि आइसकेको छ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ? चाख्नु नपाए पनि मनमा नै चाखेँ भनेर सोच्नु होला। अनि कस्तो लाग्यो उहाँको स्टाइल कमेन्ट गर्नु होला। अब हामी अलिकति थोरै उहाँसँग सङ्गीतको कुरा गर्छौँ एकैछिन। मटिया हाउसका अनर विवश काफले हामीसँग हुनुहुन्छ। विवशजी, मिस्टर आरजेको कतिको गीत सुन्नु भएको छ, कस्तो लाग्छ बताइदिनुहोस्, आज यहाँ तपाईँसँगै हुनुहुन्छ।
मैले पुरै धेरै रिभ्यू, म प्रायः गीत धेरै सुन्छु होइन, पुरा सुनेको सुने गरेको चाहिँ पिच रोड गरिदिउँला वाला हो क्या।
ए आज के तपाईँको अनुरोधमा थोरै जान्छ त?
त्यो गीत चाहिँ मैले धेरै रिभ्यू पुरा त्यो ब्याक गर्दै सुन्ने, फेरि अब मलाई डाउनलोड गरेर होइन, डाउनलोड गरेर त्यो गीत चाहिँ सुन्छु क्या लास्टै धेरै, मिस्टर आरजे भनेर होइन।
तिमी हिँड्ने पिच गरिदिन्छु रोड। मिस्टर आरजे।
अनि त्यसपछि जुन दिन मैले यहाँ भेटेको थिएँ त्यो दिन पनि मलाई खुसी लागेको थियो। प्रितम दाई पूर्वकै मान्छे भएकोले गर्दाखेरि होइन, उहाँसँग मेरो पहिलेदेखि चिनजान थियो। उहाँको पनि अहिले एउटा गीत आगो भन्ने गीत राम्रो गइरहेछ होइन।
हजुर,
अनि उहाँले ठ्याक्क मिस्टर आरजे भनेर लिएर आउँदाखेरि मलाई खुसी लागेको थियो। अहिले त झन् अब साथीभाइ जस्तो भइरहेछ, झन् खुसी लागिरहेछ।
साथीभाइ जस्तो भइरहेछ।
ल
म प्रायः अब त्यो दिनपछि चाहिँ प्रायः यता आइरहेको हुन्छु होइन। साथीहरू यसो जमघट हुने भएपछि हामी चाहिँ
साँझको बेलामा यदि कसैले मिस्टर आरजेलाई भेट्न चाह्यो भने यो लोकेसनमा।
मटिया होस्।
ओके, मिस्टर आरजे अलिकति सुनाउँ न त, उहाँले पनि एकदम बेस्ट, धेरैजनाको बेस्ट हो गाना।
ओके। सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
भयो भन मेरी माया तिमीलाई कति चाहिन्छ तिमी हिँड्ने पिच गरिदिन्छु रोड, हिँड्ने पिच गरिदिन्छु रोड।
Thank you.
अनि त्यसको ऱ्याप थोरै।
घर छ दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रा लागि मुटुभरि मेरो प्यार छ, don't worry baby आरजेके सरकार छ, मारामार छ तेरै लागि त्यतैतिर पो पुलिस, म चाहिँ तेरो पछि पछि त चाहिँ कुन्नी कता डुलिस बेबी, don't be foolish, वरिपरि नजर घुमा हेर गार्ड मेरो पुलिस। Thank you,
Thank you. हामीले समीर आचार्यलाई पनि सम्झिरहेका छौँ यसै गीत मार्फत होइन।
thank you. एकदम एकदम एकदम।
र यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much sir, thank you so much सबैलाई।